युवाहरूमा पार्ट टाइम जबको व्यवस्था गर्न नसक्दा पनि अहिलेको समस्या आएको भन्दै पढ्दै काम गर्ने परिपाटीको विकास गर्नुपर्ने उहाँले बताउनुभयो। दशैंलाई लक्षित गर्दै मकवानपुर उद्योग वाणिज्य संघले आइतबारदेखि सुपथ तथा सस्तो मूल्यको खाद्यान्न बजार सञ्चालनमा ल्याएको छ। हेटौँडा 2 पल्पसा सदन प्राङ्गणमा असोज 7 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने यो बजारमा दैनिक उपभोग्य वस्तुहरू डिलर स्तरको मूल्यमा उपलब्ध गराइने आयोजकले जनाएको छ।
यो चाहिँ हामी सबै व्यवस्थापन चाहिँ उद्योग वाणिज्य सङ्घले सहकार्य गरेको छ। यहाँ चाहिँ जो जुन हाम्रो चाहिँ यो मकवानपुर जिल्लाको चाहिँ अधिकृत विक्रेता छन्, हो उहाँहरूसँग सहकार्य गरेर यो हामीले काम गरेका छौँ। यो अहिलेको लागि हामी 15वटा भनेको छौँ, अब यो बढ्नेवाला छन्, यो 16-17वटा छन्। अब भर्खर पनि यो कुरा आयो, अन्डा पनि राख्ने भन्ने कुरो भइरहेछ। अब यो बढ्न सक्छ, एक दुई स्टोरहरू बढ्छ। यसो 5 दिनको लागि भनेको अब हाम्रो यो हाम्रै आफ्नो यो पल्पसा हलभित्रै हो। यहाँ अब शान्ति सुरक्षालाई हामीले अब पहल हामीसँग यो सुरक्षा निकालेर हामीले भनिसकेका छौँ। बाँकी कुरा भनेको हामी आफै तपाईँको यहाँ चाहिँ उपस्थित छौँ होइन, हामी आफै स्थानीय मान्छे। अब यसलाई कसरी यसलाई राम्रो गर्ने, अझै यसलाई आकर्षक कसरी गर्ने, सबैलाई कसरी चाहिँ समेट्ने भन्ने बारेमा हामी काम गर्दैछौँ। अब भर्खर पनि आज भर्खरै उद्घाटन भएको छ, अझै पनि हामी यसलाई चाहिँ कन्टिन्यू गर्छौँ अहिले पनि।
हस्, धन्यवाद।
सङ्घको र त्यसको संयोजक म आफूले पनि गरेको छु। र यो हामी यो 7 गतेबाट 11 गतेसम्म चाहिँ हामी आम उपभोक्ताको, आम व्यवसायीको सुझावलाई सुझावको रूपमा लिएर त्यसलाई हामीले राम्रै एउटा भनौँ न हामीलाई शिक्षाको रूपमा लिएर हामीले आउने दिनमा पनि यो मेलामा यो सस्तो बजार चाहिँ हामीले सहज रूपमा सधैँ सञ्चालन गर्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जुन यहाँले भन्नुभयो हामीले चाहिँ फेरि कसैलाई अप्ठ्यारो पार्ने भन्दा पनि हामी आम व्यवसायलाई, आम उपभोक्तालाई एउटा राम्रो गर्नको लागि र उद्योग वाणिज्य सङ्घको पनि हामी व्यवसायहरूको संस्था भएको कारणले गर्दा हामीले यसमा अधिकृत विक्रेता सङ्घसँग पनि समन्वय गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय मकवानपुरकी प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले सुपथ मूल्य बजारको उद्घाटन गर्नुभयो। उहाँले यो बजार उपभोक्तालाई सहज बनाउन निजी क्षेत्रको योगदानको रूपमा रहेको बताउँदै मूल्य सूची स्पष्ट पार्न सुझाव दिनुभयो।
यो कार्यक्रमले, यो कार्यले एउटा यो व्यापारिक क्षेत्रलाई मात्रै होइन, समग्र जनमानसलाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्ने यो महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले यसलाई लिएका छौँ। यसले केवल नागरिकहरूलाई सस्तो र सुलभ मूल्यमा मात्रै वस्तु र सेवाको प्रवाह गर्दैन, यसले व्याप्त रहेको मूल्य वृद्धि, समाजमा रहेको अप्रतिस्पर्धात्मक रूपमा रहेको बजारलाई पनि प्रतिस्पर्धी बनाउने, स्वच्छ बनाउने, नियमन गर्ने, नियन्त्रण गर्ने, मूल्य वृद्धिलाई समेत यसले चाहिँ नियमन गरेर बजारमा पारदर्शिताको प्रवर्धन गर्नमा पनि यस्तो किसिमको बजारले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
यस्तै संघका अध्यक्ष प्रमोद सिंह राणाभाटले यो बजारलाई हेटौँडामा सुपथ बजारको नयाँ सुरुवातको रूपमा व्यवस्था व्याख्या गर्दै यसलाई क्रमशः विस्तार गर्ने योजना रहेको बताउनुभयो।
आउँदै गते 2082 सालको विजयादशमीको सम्पूर्ण मेरा व्यवसायी नागरिक आम जनतालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। विशेष गरी मकवानपुर उद्योग वाणिज्य सङ्घले आफ्नो व्यवसायहरूलाई एउटै छत्र छायामा चाहिँ अहिले दसैँको विशेष अफरमा एउटै थलोमा सबै चिज दैनिक उपयोगी सामान सुपथ मूल्यमा अहिले चाहिँ महँगीको अवस्था, चरम आर्थिक बन्दीको अवस्थामा एउटा चाहिँ सहजीकरण हिसाबले सबै व्यवसायहरूलाई एउटै थलोमा राखेर चाहिँ दसैँलाई फोकस गरेर चाहिँ यो दैनिक उपयोगी सामानलाई चाहिँ सहजको लागि चाहिँ यो बजारको सुपथ मूल्यको बजारको चाहिँ यो शुभारम्भ गरेको। यहाँ मोटामोटी 15वटा स्टल हामीले अहिले सुरुवात गरेका छौँ। यो पनि हामीले धेरै वर्षपछि उद्योग वाणिज्य सङ्घले आयोजना गरेको हो। यसपछि हामीले आगामी दिनमा के कसरी गर्न सकिन्छ भन्ने एउटा योजना नै बनाउँछौँ। अहिले यसमा चाहिँ हाम्रो साल ट्रेडिङको, दुग्ध विकास संस्थानको र विभिन्न डिलरहरूको चाहिँ व्यवस्थापन र बजारभन्दा सबै चिज चाहिँ सबै थलो एउटै थलोमा पाउने गरी चाहिँ सहजीकरण हिसाबले दैनिक उपभोग्य सामानहरू सबै विभिन्न भेराइटीको विभिन्न चोइस गर्ने पाउने हिसाबले हामीले व्यवस्थापन गरेका छौँ।
बजारमा 15वटा स्टल मार्फत चिनी, नुन, तेल, साबुन, सर्फ, चिउरा, फुरनदाना, दालमोठ, भुजिया, मसला, चिया, पिठो लगायतका वस्तुहरू राखिएका छन्।
हजुर, मेरो नाम खड्गबहादुर रेग्मी, म भीमफेदी 7मा बस्छु र यो सुपथ मूल्यको पसल चाहिँ खुलेको छ भने यसो विचार गर्न आएको। खरिद त बिक्री त गर्ने होइन, आफ्नै खरिदको लागि,
आफ्नै अवश्य खर्चको लागि भनेपछि एउटा उद्योग वाणिज्य सङ्घले गरेको यो कार्यक्रम चाहिँ तपाईँलाई खुसी नै लाग्यो?
खर्चको लागि। हजुर, धेरै राम्रो छ।
समग्र रूपमा 15वटा स्टल सुरु भएको छ भन्ने जानकारी आयो। त्यसपछि सञ्चारकर्मीको हिसाबले समाचार सम्प्रेषण गर्न र यहाँ अब सुपथ पाइने भएपछि घरमा सामानहरू दसैँ नजिक भएको छ, बाहिरभन्दा 50-100 रुपियाँ कममै पाइने हामीले भेट्यौँ। त्यसपछि चाहिँ सामान पनि किन्ने तयारी गरेका छौँ।
बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुने बजारमा दुग्ध विकास संस्थान र साल ट्रेडिङका सामग्रीहरू समेत उपलब्ध हुनेछ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको।